सम्झँदा मलाई के लाग्छ भने उहाँको जीवन सधैँ एउटा सरल र सहज जीवन रह्यो, एकदम सरल सहज, जसको नि पहुँच उहाँसँग सजिलै हुने। उहाँको जीवन सधैँ सादगीपूर्ण रह्यो, कहिले विलासिताको जीवन उहाँले चाहनु भएन। उहाँको जीवन अत्यन्त मितव्ययी रह्यो। उहाँको जीवन एक अर्थमा सम्पूर्ण रूपले पारदर्शी थियो। उहाँले आफ्नो नाममा कुनै सम्पत्ति जोड्नु भएन, आफ्नो पैतृक सम्पत्ति पनि आफूले राख्नु भएन, जो उहाँले चाहँदा पाउनुहुन्थ्यो। उहाँको एउटा घटना स्मरण गर्न चाहन्छु। उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदा जनआन्दोलनपछि त्यति बेला म पनि गृहमन्त्री बनेँ। म उहाँलाई भेट्न बालुवाटार प्रधानमन्त्री निवासमा जाँदै हुनुहुन्थ्यो रामवरण यादवसहित र ट्याक्सीमा, उहाँको आफ्नो गाडी थिएन। ट्याक्सी दुर्घटना भयो, ठोकियो अर्को गाडीमा। उहाँलाई सामान्य चोटपटक लागेको अवस्थामा बालुवाटार पुग्नुभयो, म पनि त्यहाँ थिएँ। अनि रामवरणजीले उहाँलाई लिएर टिचिङ हस्पिटलमा उपचार गर्न लिएर जानुभयो। उहाँ मानिराख्नु भएको थिएन। रामवरणजी आफै डाक्टर भएको हुनाले सुशील कोइरालाको विशेष कुरा तताउन उहाँलाई पहिल्यैदेखि लागेको रहेछ। टिचिङ अस्पतालमा गइसकेपछि उहाँको बाहिर लागेको घाउचोट मात्रै होइन, उहाँको जिब्रोमा घाउ छ, यो पनि बायोप्सी गर भनिदिनु भएछ। डाक्टरले बायोप्सी गरे, बायोप्सी गर्दा क्यान्सर देखियो। प्रधानमन्त्री त्यस बेलाका गिरिजाप्रसाद कोइरालाले उहाँलाई यो बम्बईमा उपचारको लागि पठाउने टिकट लिइसक्नु भएको थियो। मैले डाक्टरहरूसँग सल्लाह गरेँ, नेपालका के विशिष्ट डाक्टरहरूसँग, संसारको सबभन्दा राम्रो अस्पताल कहाँ छ क्यान्सरको उपचार गर्ने? अमेरिकाको फलानु अस्पताल मलाई बताउनु। मैले गिरिजाबाबुसँग अनुरोध गरेँ, बम्बई होइन, त्यहाँ पठाउँ सुशील कोइरालालाई, उहाँको केही छैन, आफै केही सक्नुहुन्छ, तपाईँ जहाँ भन्दै जाने। गिरिजाबाबुले बडो अप्ठ्यारो पऱ्यो, आफ्नै पार्टीको, त्यसमा आफ्नै भाइ, कसरी यत्रो खर्च गरेर अमेरिका पठाउने? मैले भने जिम्मा मेरो। त्यो क्याबिनेटमा अहिलेका प्रधानमन्त्री केपी ओली उप प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, नेतृत्व। मैले उहाँसँग कुरा गरेँ, अत्यन्त सहज ढङ्गले उहाँले लिनुभयो, यस्तो कुरामा किन आनाकानी गर्ने, सुशील कोइरालाका बारेमा सब मलाई थाहा छ, देशलाई थाहा छ, उत्कृष्ट अस्पतालमा पठाउँ उहाँले मलाई भन्नुभयो। अनि गिरिजाबाबुले प्रस्ताव राख्नु भएन, मैले प्रस्ताव राखेँ, केपी ओलीजीले सहजै समर्थन गर्नुभयो र उहाँले हामीले अमेरिकाको विशिष्ट अस्पतालमा हामीले उपचार गर्न पठायौँ र एउटै निर्णय गऱ्यौँ, उहाँको उपचारमा लाग्ने सम्पूर्ण खर्च राज्यले बेहोर्नेछ र अमेरिका स्थित नेपाली दूतावासलाई हामीले त्यो पत्र पठायौँ, सबै खर्च गर्नुहोला र शोध भर्नाका लागि पठाउनुहोला, कति खर्च लाग्यो बिल भाउचर। हामीले निर्णय गऱ्यौँ, त्यति नै हो क्याबिनेटबाट। एउटा घटना म यसरी सम्झन चाहन्छु। साँच्चै मलाई त्यस बेला के लागेको हो, सुशील कोइराला आफ्नो भान्जा घरमा बस्नुहुन्थ्यो, आफ्नो घर छैन, गाडी मागी मागी चढ्नुहुन्थ्यो, आफ्नो प्राइभेट निजी गाडी पनि छैन। उहाँको घरमा जो बखोर्न जान्थ्यो उहाँको छुट्टी बैठक कोठा छैन, आफ्नो बेडरुममा बखोर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो। यो सहज जीवन, यो सरल जीवन, यो सादगी जीवन, यो मितव्ययी जीवन, यो पारदर्शी जीवन आजका राजनीतिक कर्मीहरूले, नेताहरूले अनुसरण गर्न सक्नुपर्छ। मैले बुझेकै कुरा उहाँको त्यो सत्ता सिद्धान्त यसैबाट हुनसक्छ। नेपालको राजनीतिलाई सही बाटोमा विकास पनि यसरी नै गर्न सकिन्छ। सम्पूर्ण जीवन राष्ट्रप्रति समर्पित गरेपछि राज्यले त्यसको जिम्मा पनि बोक्नुपर्छ। उहाँको बारेमा बोकेकै हो। त्यति मात्र होइन, अर्को त्यसैसँग जोडिएको घटना सम्झन्छु। संविधान सभाको निर्वाचन भयो 70मा, नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी बन्यो, दोस्रो पार्टी एमाले पार्टी बन्यो। मलाई लाग्यो पहिलो संविधान सभाको तितो अनुभव हामीमा थियो। दुई तिहाई नपुग्दाखेरि संविधान बनाउन असफल भएको घटना 2 वर्षको संविधान सभा 4 वर्ष पुग्दा पनि सफल बन्न सकेन। त्यसैले जसरी हुन्छ दुई तिहाईको सरकार बनाउनुपर्छ, दुई तिहाई पुग्ने गरी गर्नुपर्छ, त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने लाग्यो। सुरुका दिनमा प्रचण्डजीले माओवादी पार्टीले, त्यसलाई माओवादी नै थियो उहाँको पार्टी, उहाँले र मधेस केन्द्रित दलहरूले चुनाव धाँधली भयो भनेर बहिष्कार गर्ने लक्षण देखाउनु। हामीले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने डेट सार्दै गयौँ, अनुरोध गर्दै गयौँ।
एनटिभीमा पनि आउँदो रहेछ ऊ त्यहाँ
अन्तत नेपाली काङ्ग्रेस एमाले भएर प्रचण्डजी र मधेस केन्द्रित दलहरूलाई साथमा लिएर गयौँ र सहमति गरेर किन हाम्रो उद्देश्य थियो संविधान निर्माण गर्ने, सत्ता बनाउने भन्दा संविधान निर्माण गर्ने मूल उद्देश्य थियो।
यो चाहिँ केही पनि छैन। एनटिभी एनटिभी।
हामी ती दलहरूलाई छोडेर संविधान बनाउन सक्दैनथ्यौँ र बनाउनु हुँदैन थियो, हाम्रो त्यस बेलाको मान्यता थियो। अनि जब संसद बन्यो, समानुपातिक सूची बुझाइसकेपछि प्रधानमन्त्री को बन्ने, एमालेका नेताहरू सबै आउनुभयो, सबै नेताहरू। केपी ओलीजी दलको नेता बनिसक्नु भएको थियो, पार्टी सभापति बन्न बाँकी थियो क्यारे सायद त्यस बेला, मेरो आफ्नो स्मरण छ भने। उहाँहरूको गफ भएर सुशील कोइराला जहाँ गिरिजा बाबु डेरा गरेर बस्नुहुन्थ्यो त्यहीँ गएर उहाँ बस्न थाल्नुभएको थियो। जब तल्लो ओर्लिनु नेताहरू हामी सबै थियौँ, समाचार हुन सकेन भन्ने कुरा गरौँ। मै हुँ केपी ओलीजीलाई।